नेपालीलाई सम्पन्न बनाउने सोचका साथ अघि बढ्दै
सेन्चुरी कमर्सियल ब्याङ्क,
सरल ब्याङ्किङ सबैका लागि।
Classroom Private Limited. We educate, we motivate. A complete training academy to join British Gorkha. Koteshwor, Kathmandu.
कप्तान पारस खड्काको विस्फोटक शतक प्रेरित नेपालले सिङ्गापुरमा जारी त्रिकोणात्मक टी20 सिरिजमा पहिलो जित हात पारेको छ। जिम्बाब्वेसँग 5 विकेटले पराजित भएको नेपालले शनिबार घरेलु टोली सिङ्गापुरमाथि 9 विकेटको शानदार जित दर्ता गरेको हो। सिङ्गापुरले दिएको 152 रनको लक्ष्य नेपालले 4 ओभर बाँकी छँदै पूरा गरेको थियो। नेपालका कप्तान खड्काको विस्फोटक ब्याटिङका कारण पनि नेपालको सहज जित सम्भव भएको हो। कप्तान खड्काले 52 बलमा 106 रन बनाएर not out रहे। कप्तान खड्का टी20 क्रिकेटमा शतक बनाउने पहिलो नेपाली खेलाडी पनि बनेका छन्। यस्तै कप्तान खड्का र आरिफ शेख बीच सर्वाधिक साझेदारीको पनि कीर्तिमान बनेको छ। यसअघि खड्का र शरद भेस्वाकर बीच 2014मा भएको 85 रनको साझेदारी तोडिएको हो। सिङ्गापुर विरुद्धको टी20मा शनिबार पारस र आरिफले 145 रनको साझेदारी गरेका हुन्। यो साझेदारी विश्व क्रिकेटमा पाँचौं ठूलो साझेदारी पनि हो। 9 रन हुँदा ईशान पाण्डे आउट भएपछि क्रिजमा आएका आरिफ शेखले कप्तान पारसलाई गतिलो साथ दिए। पारसले 29 बलमा अर्धशतक बनाएका थिए। आक्रामक पारी खेलेका पारसले 49 बलमा शतक पुरा गरे। उनले समग्रमा 9 छक्का र 7 चौका प्रहार गरे। कप्तान खड्का 52 बलमा 106 रनमा not out रहे। आरिफ शेखले 38 बलमा not out 39 run बनाएका थिए। टस जितेर पहिला ब्याटिङ गरेको सिङ्गापुरले 3 विकेट गुमाउँदै 151 रनको यो फल तयार पारेको थियो। सिङ्गापुरका लागि टिमोटी डेभिडले अभिजित 64 रनको योगदान दिए। त्यस्तै सुरेदन चन्द्र मोहनले पनि 35 रन जोडे। यस्तै जनक प्रकाशले अभिजित 25 रन र मनप्रीत सिंहले 15 रन जोडे। बलिङतर्फ नेपालका करण केसीले 2 तथा सुसन भारीले 1 विकेट लिएका थिए। शनिबारको खेलमा नेपाली टिमका कप्तान Paras Khadka man of the match समेत भएका छन्।